किसानले दुःख गरेर रोपेको धानमा मल राख्न पाएका छैनन्। धानबालीका लागि आवश्यक पर्ने मल प्रदेश 2 मा अभाव भएको छ।
सिराहा धनगढीमाई नगरपालिकाका किसान रामसेवक यादवले एक बिघा जमिनमा लगाएको धानमा मल खोज्दै भौतारिएको 2 हप्ता भइसक्यो, तर उनले मल पाएका छैनन्। यादव मात्रै होइन, सिराहा, सप्तरी, धनुषा लगायत 2 नम्बर प्रदेशका सबै जिल्लाका किसानको मल नपाएको एउटै गुनासो छ।
बहुत कठिनाइ छै। अखन देखियौ एतेक जनता जे आयल छै से कठिनाइए ऊपर पर, किया तऽ खादे नहि भेट रहल छै, की करतै किसान? तऽ सरकार ने ओकरा पर प्रॉब्लम पड़तै।
4 दिनसँ 5 दिनसँ अबै छियै आ खाद नहि भेट रहल है। हमरा आरके एकदम दिक्कत होइ कि भाड़ा किराया लगे है, आबै छियै आ जाइ छियै, कुछो नहि भेटै।
रासायनिक मल बिक्री गर्ने जिम्मा पाएको सिराहाको लाहान स्थित कृषि सामग्री कम्पनी लिमिटेड लाहानका प्रमुख चन्द्र चौलागाई किसानलाई मल दिन नसक्दा आफै पिरोलिएको बताउँछन्। सरकारले धान बालीका लागि डिएपी मलको टेन्डर नै नगरेकाले सिराहामा मात्रै होइन देशैभरि नै मलको हाहाकार भएको उनले जानकारी दिए।
डिएपी मल आपूर्ति भएको छैन, डिएपी मल किसानले पाएका छैनन्। डिएपी मलको लागि किसानहरू अब हामीहरूले चाहिँ यहाँबाट हुँदाखेरि सहकारी संस्था मार्फत उपलब्ध गराउने हो। अब हामीले नै सहकारी संस्थालाई मल उपलब्ध गराउन नसकेपछि त किसानहरूले पाएन।
सिराहा जिल्लामा धान बालीका लागि 7000 मेट्रिक टन युरिया र 4000 मेट्रिक टन डिएपी मल चाहिने कृषि सामग्री कम्पनी लिमिटेड सिराहाको तथ्याङ्कले देखाउँछ। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लाहान।